पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले, माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली काङ्ग्रेसको साथ रोजेका थिए। तर उनै दाहाललाई काङ्ग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालैपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनै दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। संघीय संसदमा तेस्रो दल भए पनि दाहाललाई सधैँ बोक्नुपर्ने अवस्थाको अन्त्य गर्न काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी लगायतका दलका नेताहरूलाई मन नलागेको होइन, तर परिस्थिति उनीहरू अनुकूल हुन सकेको छैन। अहिले सत्ता साझेदार दलहरूमा समेत लामो समय पुष्पकमल दाहाललाई बोकेर जाने मनस्थिति नरहेको अवस्थामा नयाँ समीकरण निर्माणको छलफलले समेत तीव्रता पाएको देखिन्छ। लोकतान्त्रिक व्यवस्थामा सत्तामा कुन दल रहने, कुन दल प्रतिपक्षमा बस्ने भन्ने सङ्घर्ष अस्वाभाविक होइन, तर नेपाली राजनीतिमा एउटा समीकरण नबन्दै त्यसलाई भत्काएर नयाँ समीकरण बनाउन सुरु भइसक्छ। नेपाली राजनीतिमा सरकार गठन र विघटनको श्रृङ्खला लामै चलेको छ। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणालीका कारण नेपाली राजनीतिमा यो श्रृङ्खला रोकिने अवस्था छैन। समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूलै दल सरहको भागबण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारको भविष्यमाथि नै शङ्का उत्पन्न हुन थालेको छ। नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागबण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य सङ्कटमा देखिँदै आएको छ। त्यसमाथि गृहमन्त्रीको विषयमा सत्तारूढ दलभित्रै नेताहरूबीच मत बाजिँदा त्यसले थप सङ्कट निम्त्याएको छ। यस्तो नयाँ समीकरणको सम्भावना बलियो बन्दै गएको छ। नयाँ समीकरण निर्माणमा समेत केही विकल्प भएकाले अहिले उपयुक्त विकल्पको खोजीमा काङ्ग्रेस सभापति देउबा लागेको विश्लेषण हुने गरेको छ। अहिले नयाँ समीकरण त बनेको छ, तर पुष्पकमल दाहालले पटक पटक काँध फेर्दा सत्ता समीकरणकै कतिपय दल र नेता सन्तुष्ट हुन सकेका छैनन्। यद्यपि सत्ता भने उनीहरूलाई पनि प्यारो भइदिँदा मन नपरेरै पनि लत्रिएर उनै दाहालको पछि लाग्नुपर्ने अवस्था छ। अहिलेको समीकरणमै रहेर सबैभन्दा धेरै असन्तुष्ट बनेका दल नेकपा एकीकृत समाजवादी रहेको छ भने असन्तुष्ट नेता समाजवादीका अध्यक्ष माधव नेपाल हुन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल समेत सत्ता उन्मुख हुँदा नयाँ समीकरण निर्माणका लागि राजनैतिक माहौल तयार हुनु कुनै नौलो कुरा होइन। अहिले काङ्ग्रेसका सामु दुई तीनवटा विकल्प अगाडि छन्। सजिलो विकल्पको खोजीमा अहिले काङ्ग्रेस लागिरहेको छ। काङ्ग्रेसका लागि ओली, माधव नेपाल लगायतको साथ सहज हुन सक्छ। त्यसो हुँदा माधवले भागबण्डामा अहिले झैँ अर्घेलाई गर्न खोजे समीकरणबाट बाहिरिँदा समेत त्यसको प्रभाव पर्ने छैन। तर सत्ता सारथीका रूपमा माधवलाई समेत सँगै राख्न सके त्यसले सकारात्मक प्रभाव दिन सक्ने बुझाइ काङ्ग्रेसको छ। त्यसैले एमाले काङ्ग्रेसको समीकरण बने माधवलाई समेत साथ लिएर जाने योजनामा काङ्ग्रेस एमाले सहमत जस्तै देखिएको राजनीतिका जानकारहरूको तर्क छ। अहिलेको सत्ता समीकरण लामो जान्छ भन्नेमा राजनीतिका जानकारहरू आम मान्छे मात्र होइन, सत्तारूढ दलकै नेताहरू समेत विश्वस्त छैनन्। सार्वजनिक रूपमा नेताहरूले व्यक्त गर्ने अभिव्यक्तिले त्यसको पुष्टि गर्ने गरेका छन्। समीकरण निर्माणको सुरुवातमै शर्तै शर्तले घेरिएको समीकरणमा सकस देखिएको नेताहरूले राम्रैसँग बुझेका छन्। यस्तो अवस्थामा संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेका नेताहरूबीच पनि छलफल भएको छ। दुई दलका नेताहरूबीच भएको भेटघाटलाई कतिपय राजनीतिका जानकारहरूले नयाँ सरकार गठनको प्रयाससँग जोडेर हेर्ने गरेका छन्। छोटो छोटो समयमा परिवर्तन हुने सत्ता समीकरणमा दुई ठूला दल मिल्दा राजनैतिक स्थायित्व हुने आम मानिसको समेत मत छ। यस्तो अवस्थामा काङ्ग्रेस एमालेको समीकरणमा माधवलाई समेत साथ लिएर जाने सम्भावना बलियो देखिएको राजनीतिक जानकारहरूको तर्क छ। गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिरहेका एमाले नेताहरूको फेरिएको बोलीले समेत नयाँ समीकरणको तयारी जारी रहेको पुष्टि गर्छ। यसो हुन सकेमा सधैँजसो आलोपालोमा माधव नेपालले उदारो सहमति गर्ने तर पूरा नभएको उनको चाहना समेत पूरा हुने राजनैतिक जानकारहरूको बुझाइ छ।